लाग्छ यतिसम्म नराम्रो भन्न किन सक्छ, उनीहरूको नै मैले के बिगारिदिएको नै थियो जस्तो होइन। अरूले हाम्रो नाम जोडेर होइन, मेघा हिमेशको बारेमा भिडियो बनाउँदा मेरो नाम किन जोडिदिनु? उनीहरूको हाल्ने दुईवटा च्यानल मैले उडाइदिएको हो होइन। अनि त्यो पनि मलाई नसोधिकन म तपाईँको भिडियो लिँदैछु केही नभनिकन त्यही जहीसँग आयो भने एक्सेप्ट गर्ने, नत्र घरै जिन्दगीमा बोलाउँदिनँ, तिमीहरू जिम्मा गर्छ मेरो फ्यामिलीको मम्मीसँग भेट्नु पाउँदिनँ। त मलाई त तत्ता नाम है धोती, यो धोती नेपालमा बसेर के गरिरहेछ, नेपालीले खेद्नुपर्छ यसलाई, यो कति नै जस्तो। झन् एकजना त यति दुश्मन तरिकाले लागेको छ नि, मेरो यति भिडियो केही भेट्नु हुँदैन, मेरो नराम्रो कमेन्ट गरिहाल्ने थुक्का के खाइदिएको जस्तो। मलाई प्लिज सुम्निमा बहिनी मैले अन्जानमा गरेको हो होइन, मलाई माफ गरिदिनु, आइन्दा म यसो गर्ने छुइनँ भनेर सुम्निमा बहिनी एकचोटि तपाईँ अब के। हेलो हेलो नमस्ते सबैजनालाई है, फेरि पनि म भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो त अब भिडियोभन्दा पनि मेरो मनमा लागेको केही कुराहरू है। अनि यो 2-3 दिन भयो अलिकति अलिकति गाह्रो पनि, हेल्थ पनि राम्रोसँग राम्रै ठिक नभएको, त्यही भएर हिजो म इमाडोल त्यहाँनिर दाइ भाउजूले बोलाउनु भएको थियो, त्यहाँ जाँदा पनि बालकुमारी दिदी र मलाई बोलाउनु भएको थियो, बालकुमारी दिदी काम भएर आउनु भएन। जाँदा पनि म त इमाडोल पुगेछु कि कहिलेकाहीँ यस्तो तनावहरू हुन्छ है, त्यो एक दुईवटा कुराहरू त्यो मनमा खेलिरहन्छ नि त, त्यो भएकोले गर्दा अनि म त भिडियो बनाउनु तपाईँहरूको माया देखेर मन लाग्छ, एकदमै खुसी लाग्छ। अब कमेडी भिडियोहरू पनि ल्याउँदैछौँ हामी होइन, नवीनजी हामी मिलेर। अनि अब नयाँ च्यानल खोलेर हुन्छ कि नवीनजीकोमै के कसरी हुन्छ हामी मिलेर ल्याउँदैछौँ भिडियोहरू कमेडीहरू भनेर मैले जानकारी दिइरहेको हो। तर एकदमै बढी धेरै त नभनौँ है, नामै लिएर किन भन्नु भन्यो, 4-5 जना मान्छेहरू यति साह्रो धेरै खेदो खनेर होइन के गर्न खोजेको मै बुझ्दिनँ हौ। अचम्म है, रक्सी खाएर बुढो कुटेर खेदाएको मायालु के सम्झिन्छौ कि मैले सम्झेको छु कि छुइनँ तिमीलाई थाहा हुँदो रहेछ, मैले रक्सी खाएको तिमीलाई थाहा हुँदो लाग्छ। यतिसम्म नराम्रो भन्न किन सक्छ, उनीहरूको नै मैले के बिगारिदिएको नै थियो जस्तो होइन। मेरो त यस्तो दुश्मन नहुनुपर्ने सोच्छु, मैले कसैलाई आजसम्म नराम्रो गरेको छुइनँ। मेरो आफ्नै पास्टको कुरामा पास्ट अब मेरो श्रीमानसँग जति हुनु नराम्रो भएको त्यो बाहेक अरू मैले कसैलाई के गरेको थिइनँ। यति साह्रो खेदो खनेर चाहिँ किन हो होइन। एकजना यो अब उहाँको चाहिँ मैले धेरैचोटि मैले कमेन्टमा मुख छारेको हुनाले रिप्लाईहरू पनि अलिअलि मैले दिएको थिएँ, रिस उठेर साह्रै कहिले त कस्तो दिमाग भइरहेको हुन्छ नि त होइन। अब भिडियो बरु मन लाग्दैन भने नहेर्ने के, संसारमा हामी मन लागेन भने कसैको कोही हिरो मन पर्दैन, कोही हिरोइन मन पर्दैन भने हामी फिल्म हेर्दैनौँ नि, त्यस्तै कसैको भ्लग भिडियो मन पर्दैन भने नहेरिदिने, हटाइदिने के। त्यो गाली गरेर के पाउँछ के, त्यो अर्को मान्छेलाई कति असर पर्छ भन्ने कुरा पनि याद गर्नु पर्यो नि त होइन। अनि यो कसको दुश्मनहरू चाहिँ मपट्टि खनिरहेको छ क्या, म कुरै बुझेको छुइनँ कि के साह्रो मैले यस्तो दुश्मनी गरेको छुइनँ होइन। मेरो पास्टको लु मेरो मान्छेहरूकोले मान्छे लाएर एउटै मान्छेले कतिवटा एकाउन्ट खोलेर हो त्यस्तोसम्म है। आज मेरो फुल भिडियो, मेरो सुम्निमा खालिङ च्यानलको फुल भिडियो च्यानल बनाएर अनि मेरो भिडियो हालिदिएपछि मैले कपिराइट लगाइदिएको हो। किनभने मेरो च्यानलमा हेर्ने मेरो भिडियो त मेरो दर्शकले मलाई हेर्ने, सुम्निमा च्यानल त मेरो भिडियो डल्लै लगेर जस्तोको त्यस्तै काटेर पनि होइन लगेर चाहिँ हाल्ने दुईवटा च्यानल मैले उडाइदिएको हो होइन। अनि त्यो पनि मलाई नसोधिकन म तपाईँको भिडियो लिँदैछु केही नभनिकन सुम्निमाले यस्तो यस्तो टाइटल पनि जे जे राखेर है मनको कुरा यसरी पोखाए, उसको हस्बेन्डसँग यस्तो यस्तो कारणहरू देखाए, यस्तो भित्र कुरा ल्यायो भन्दै आमामामा नाना थरीको टाइटल राखेर हालेको छ। अनि मैले दुईवटा च्यानललाई उडाइदिएको हो। अनि एउटा च्यानललाई मैले वार्निङ दिएको थियो, त्यो मान्छेको म्यासेज आयो मलाई, प्लिज सुम्निमा बहिनी मैले अन्जानमा गरेको हो होइन, मलाई माफ गरिदिनु, आइन्दा म यसो गर्ने छुइनँ भनेर। सुम्निमा बहिनी एकचोटि तपाईँ अब किराँती नै रहेछ, मलाई चान्स दिनुहोस् भनेर उहाँकोबाट धेरै रिक्वेस्ट आइसकेपछि मैले त्यो क्यान्सल गरिदिएँ, उहाँको च्यानल उडाइनँ। तर कतिचोटि वार्निङ दिएर पनि उहाँहरूले चाहिँ पटक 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 भिडियो हालेपछि चाहिँ मैले कपिराइट हालिदिएको, अनि च्यानल कम्प्लेन गरेर उडाएपछि उहाँको त्यही च्यानलमा मेरो भिडियोहरू उड्यो। अनि त्यसपछि त मलाई त तत्ता नाम है धोती, यो धोती नेपालमा बसेर के गरिरहेछ, नेपालीले खेद्नुपर्छ यसलाई, यो कति नै सुपर स्टार भएछ, यसको भिडियो हाल्दाखेरि म मेरो च्यानल उडाइदिने भन्दै त्यो मान्छे त त्यो मेरै त्यो मान्छेले फेस पनि देखाएको थिएन, उसको च्यानल खोलेर मेरै मात्रै भिडियो हालिरहेको थियो क्या टोटली। टिकटकतिर त काटेर हाल्छ, ल ठिकै छ होइन, केही छैन, केही फरक पर्दैन। टिकटकतिर अलिअलि छोटो छोटो हाल्छ, त्यो कुराहरू दिएकै छ, हामीले केही भनेको छैनौँ। तर मेरो त सबै टोटली मेरो भिडियो जस्तो हाल्छु त्यस्तै पुरै भिडियो हालेँ। टिकटकमा पनि त्यस्तो फुल फुल हालिदिएको छ कतिजनाले, त्यसो नगर्नु होला, थोरै थोरै हाल्नु ठिकै हो होइन। हाम्रो नि त च्यानल, नत्र हामीले भिडियो बनाएको चाहिँ उनीहरूको च्यानलमै हेर्छ भने हाम्रो च्यानलको चाहिँ के अर्थ रह्यो त होइन, किन खोल्नु पर्यो त। अनि त्यो मान्छेले त मलाई त धोती के हेरिरहेको नेपालीहरू खेदाउनु पर्ने, ए तिमी नेपाली भएर चाहिँ तिमीले चाहिँ के गर्न सक्यौ है, नेपाली तिम्रो आइडेन्टिटी भएर चाहिँ तिमीले चाहिँ के गर्न सक्यौ? ल म धोती इन्डियाको नागरिकता भए अनुसार म धोती भइहाल्छु इन्डिया, त्यसो भने त नेपालीको बाहिरको कतिजनाको आइडेन्टिटी छ नि, बाहिरको मान्छे नै हो त, नेपाली होइन त। मेरो आइडेन्टिटी लु मेरो ऊ इन्डियाको होला होइन, डकुमेन्ट्स इन्डियाको होला, तर म मान्छे नेपाली हो नि त। मेरो बाजे बोजू, मेरो बोजू बा हजुर बा बाजेहरू त यहाँ नेपालबाट गएको हो नि त। अनि मलाई त्यसो भन्नु तिमी नेपाली भएर नेपालमा चाहिँ के गर्यो, बरु म इन्डियाको म गर्व गर्छु, म इन्डिया सिक्किममा जन्मे तापनि म नेपालको कलाकारितामा नेपालमा आएर योगदान दिएको मान्छे, म त्यो कुरामा गर्व गर्छु। होला मान्छेको जीवनमा कहिलेकाहीँ तलमाथि हुन्छ त्यो कुरा, मान्छे झरेको बेलामा तल लडेको बेलामा सक्छ भने उठाउने कोसिस गर्ने, राम्रो पोजिटिभ सल्लाह दिने, सक्दैन भने उसको खेदो खन्ने होइन, नराम्रो भन्ने होइन। तिमीले थोरै नै तिमीले रक्सी दिएर कमेन्टभरि एक प्याक पसन्द छ उसको के के होइन, हिन्दीमा पनि तिमी चाहिँ धोती होला हिन्दी बोल्छ, अनि कमेन्टभरि है जे गीत लायो त्यो गीतको ठक्कै है रक्सी खाएर बुढो कुटेर खेदाएको मायालु के सम्झिन्छौ कि मैले सम्झेको छु कि छुइनँ तिमीलाई थाहा हुँदो रहेछ, मैले रक्सी खाएको तिमीलाई थाहा हुँदो रहेछ, तिमी चाहिँ जड्या होला आफै चाहिँ रक्सी खाँदो होला। त्यो भएर मान्छेको जिन्दगी के भएको छ कसो छ नबुझिकन कमेन्ट त्यसरी नगर। तिम्रो पनि म मुख छानु पऱ्यो भने तिम्रो म नाम लिएर मैले लास्टचोटि भने चाहिँ नाम लिएको छुइनँ, मेरो टिकटकमा पनि आउँछ कमेन्ट, युट्युब च्यानलमा पनि कमेन्ट, फेसबुकमा यो मान्छेले एकदम खेदो खनिरहेछ, तिम्रो पनि खेदो खन्नु नपरोस्। अनि अर्को भयो ल अर्को अर्को च्यानलमा अरूले हाम्रो नाम जोडेर होइन मेघा हिमेशको बारेमा भिडियो बनाउँदा मेरो नाम किन जोडिदिनु? उनीहरूको नामले उनीहरूको मेघा हिमेशले तपाईँहरूको के खाइदियो र त्यो बोल्नुपर्ने किन बोल्नुपर्ने अर्काको विषयमा? ल बोल्यो त म पनि गएर उनीहरूको घरमा बसेर भिडियो बनाएँ अरे, नानीको त्यो हालतमा नानीलाई हेरेन अरे हामीले, अनि भिडियो बनाउनुमा व्यस्त भयो अरे, त्यो संस्कार नभएको यताउता। त्यो तिमीले देखेको छ र त्यहाँ के भइरहेको थियो, कुन स्थितिमा सर आउनु भएको थियो? हामीले भिडियो बनाउँदा बनाउँदै छोरी भनेको त्यो स्विमिङ खेल्ने दिदीले किनिदिनु भएको स्विमिङमा बाथरुममा स्विमिङ खेल्दै थियो। स्विमिङ खेल्दाखेरि लुगा लाएर खेल्छ त स्विमिङ लुगा लाएर खेल्दैन नि त, नाङ्गै खेल्दै थियो छोरी, मुख पानी भनेपछि हुरुक्कै हुँदो रहेछ। अनि दिदी र म भित्र भिडियो बनाउँदै थिएँ त्यतिखेर हिमेश सर आउनुभएको हो। नबुझी बोल्छौ? मलाई पारो तात्छ के अर्काको विषयमा त्यो नबुझिकन। म त भन्छु त्यो जिन्दगीमा कसैको बारेमा पनि नराम्रो एक शब्द पनि बोलेको छुइनँ, चाहे त्यो नाङ्गै हिँडोस्, चाहे त्यो लडोस्, चाहे त्यो जेसुकै होस्। के को लड्ने कुरा गर्छौ तिमीहरू जिन्दगीमा? एक दिन लडेर मरेर जानु छ, कहिले नउठ्ने गरी लड्न छ संसारै छोडेर। लड्ने उठ्नेको कुरा होइन, तर त्यो मान्छेले अगाडि कति राम्रो काम गरेको छ, के के गरेको छ, जे भए पनि कलाकार भनेको एउटा देशको लागि। तिमीहरूलाई हिजोको दिनमा मेरो भिडियो हेरेर हाँस्थ्यौ होला, खुसी हुन्थ्यो होला, रमाउँथ्यो होला, इन्जोय त गर्थ्यौ नि। त्यो कुरालाई पनि सम्झेर ओ यतिखेर यो मान्छेलाई परेर यस्तो भएको हो भन्ने कि तिमीहरूले खेदो खन्ने हो, रिस उठ्ने हो त। साँच्चै भनेको साइको पागल बनाउँछ के, दिमाग खराब गर्छ। त्यो उताको दुश्मन होला है, त्यो माकुरीको दुश्मनहरू मसँग आएर नलडाउँदा हुन्छ। उता मनपर्छ भने उनीहरूलाई उसलाई राम्रो भन्ने, उता गएर सपोर्ट गर्ने, मेरोमा आएर नाना थरी कुरा गर्ने होइन जामा लाउनेहरू हो। रिस उठ्छ मलाई त कमेन्टले धेरै असर गर्छ। त्यो कुरा कमेन्ट देखेपछि नहेरेर पनि धर हुँदैन, हेर्नुपर्ने हुन्छ, हेरिसकेपछि नराम्रो लाग्छ। त्यो कुराले म सोच्दिनँ भने पनि पछिसम्म गएर असर गर्छ त्यो कुराले गएर।
अनि त्यो हिमेश नेपाली मेघा केसी यस्तो भएको, त्यसमा सुम्निमा त्यो को अरे नाम पनि थाहा छैन हौ त्यो भाइको भन्दा नक्कल पारेर नाम पनि थाहा छैन त्यो। खासमै भन्नुपर्दा त उसको बुढी पनि भिडियो बनाउँदा के भएको त्यहाँभित्र नानीलाई त्यो हालतमा राखेर भने नानी स्विमिङ खेल्दै थियो त्यहाँभित्र, स्विमिङको दिदीले सामान त्यहाँ ल्याइदिनु भएको छ, त्यहाँ स्विमिङमा पसेर पानीमा पसेर स्विमिङ खेल्छ ऊ, त्यो स्विमिङ खेल्दा त कपडा लाएर त खेल्दैन थाहा होला। अनि त्यहाँ कमेन्टहरू कतिजना आएको थियो भिडियो बनाइ बनाइ। आज मेरो च्यानलको भिडियो डल डल्लै हाल्नेहरूलाई त म च्यानल एक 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 गरी उडाइदिन्छु च्यानल। मेरो च्यानल मेरो भिडियो चाहिँ मेरो च्यानलको भिडियो म बोलेको भिडियो नराम्रो नराम्रो टाइटल राखेर लगेर आफ्नो च्यानलमा हालेर सक्छ भने आफ्नो च्यानलमा आफै बोल, आफ्नो भिडियोहरू हाल, आफ्नो मनको कुराहरू सेयर गर, आफ्नो विषयमा गर। अरूको मेरो लगेर गर्छ भने म एक एक एकजनाको पनि च्यानल बाँकी नराखी उडाइदिन्छु, म सबैकोमा कपिराइट लगाइदिन्छु। मलाई सोधेर मलाई बुझेर मेरो विषयमा भन्न छ भने मसँग बुझेर सानसानो क्लिप राख्छु है सुम्निमाजी म तपाईँको विषयमा बोल्छु भनेर सपोर्ट गरेर बोल्छ भने ठिक छ। गाली गरेर नराम्रो गरेर केही पनि पाइँदैन कसैलाई। मलाई गाली गर्दाखेरि तपाईँले यति सुन त पाएन होला कि दिए कि कसैले दिने मान्छे छ गाली यसलाई गर भनेर छ भने छुट्टै कुरा हो। उसको उसको सपोर्ट गर्छ भने उता च्यानल जाने, उनीहरूलाई भेट्ने, सपोर्ट गर्ने, मेरोमा आएर त्यस्तो नगर्ने। मैले लास्ट नाम लिएको छुइनँ, मैले यति भनेपछि बुझिसक्यो। मेरो टिकटकदेखि लिएको सबैमा आएर कमेन्ट गर्ने तँ म तिमी राम्रो होइन होइन तिमी भनेको चाहिँ अर्को पालि तँ भन्छु, तँ भन्छु। त्यहाँ म यो नाम लिएको छुइनँ, यो मैले सुझाव दिएको हो। त्यसपछि अर्को पालिदेखि पनि मेरो म कमेन्ट समेन्ट देखेँ भने म तिमीहरूको च्यानल त्यो मैले दुईजनाको त राम्रो गरेँ च्यानल उडाइदिएँ, राम्रो गरेँ। त्यसपछि चाहिँ च्यानल उडाएपछि रिस उठेर आएर मलाई धोती हो नेपालीले किन सपोर्ट गरेको, यो के भन्छ उसलाई त्यो सपोर्ट गर्नुपर्ने, यो धोतीलाई किन सपोर्ट गर्नुपर्ने, हामी यो हाम्रो बरु नेपाली छोरालाई सपोर्ट गर्नुपर्छ यसलाई भन्दा भन्दै बनाइसक्छ होइन भिडियो। अनि मेरो नाम राखेर मेरो भिडियो डल डल हालेर कति सब्सक्राइब पुऱ्याएछ होइन, भ्युज कति पुऱ्याएछ, आनन्दले मजाले बसिरहेको रहेछ नरम। त्यो पनि राम्रो टाइटल राखेर राम्रोसँग सपोर्ट गरेर गरेको भए छुट्टै कुरा। यो स्थितिमा बुढोलाई यस्तो बनाएर कुटेको, यो वास्तविकता यस्तो भन्ने च्यानलहरूले त म त अब त मेरो नाम उडाइदिने हो। किनभने नराम्रो कुरा थियो, सर्टेन टाइम भयो, सक्यो। अब त्यो ठाउँबाट उठ्नु खोज्छ भने कोही मान्छे राम्रो गर्नु खोज्छ भने तिमीहरूले बोलिरहनु अधिकार छैन। तिमीहरू बोल न आफ्नो बारेमा। दुधले धुको संसारमा ए म हिउँ भन्ने मान्छे, म चाहिँ दुधले धोएको, मेरोमा चाहिँ केही खराब बानी छैन, म चाहिँ सत्य सावित्री भन्ने कोही नबना, फुर्ती नलडाउँदा हुन्छ। सबैकोमा नराम्रो पक्ष हुन्छ, राम्रो पक्ष हुन्छ। तिमीहरू पनि गतिलो होइन भन्ने कुरा थाहा छ। अर्कालाई गाली गर्न त गर्नु जानेको छ नि। अनि अरूको नाम लिएर त्यो मलाई नगर, टर्चर नदेऊ। मैले भनेको छु कुनै च्यानलमा मेरो भिडियो सिडियो नहाल, जहाँ लाउने राम्रो हुँदैन। अब चोटि लास्टचोटि भनेको टाइटल जे पाइ त्यो राखेछ भने म सबको च्यानललाई उडाइदिन्छु, म कपिराइट लगाइदिन्छु म। अनि कमेन्ट गर्नेहरूलाई मेरो पनि त्यही शब्दले, नराम्रो शब्दले गाली आउँछ तिमीहरूलाई। त्यही हो, त्यही भन्न चाहे। राम्रो गर्ने माया गर्नेहरू सबैजनालाई धन्यवाद दिइरहेको छु। राम्रो मान्छेहरू हुन्छ, राम्रो शब्द बोलिदिने, नत्र भिडियो नहेरिदिने। कति राम्रो कमेन्टहरू आइरहेको हुन्छ, तिमीहरूको एक एक दुई तिनवटा कमेन्टले गर्दा कति नराम्रो अरूलाई असर पर्छ। राम्रो कमेन्ट गर्ने मान्छेहरूलाई पनि कति नराम्रो लाग्छ, मलाई मात्रै होइन नि त। यो कमेन्टले गर्दा मेरो फ्यामिलीलाई कति असर गर्छ, यतिकै पनि एक्सेप्ट गरिरहेको छैन। दाईहरू उप्पा फुलेर बसिरहेछ अहिलेसम्म। ऊ त्यही ज्वाइँसँग आयो भने एक्सेप्ट गर्ने, नत्र घरै जिन्दगीमा बोलाउँदिनँ। तिमीहरू जिम्मा गर्छ? मेरो फ्यामिलीको मम्मीसँग भेट्नु पाउँदिनँ, बोल्नु पाउँदिनँ म राम्रोसँग। दाईहरूले उनीहरूको इज्जत गयो, ज्वाइँसँग छुट्यो, मिलेर आयो भने एक्सेप्ट गर्छु, नत्र जिन्दगीमा घर बोलाउँदिनँ भनिरहेको तिमीहरूको कारणले। तिमीहरूले झन् कमेन्ट नराम्रो गरिदिएपछि उनीहरूले त्यो कमेन्ट हेर्छ, झन् नराम्रो लाग्दैन? झन् तिमीहरूले त ओ फ्यामिलीले अब यस्तो भइहाल्यो, छोडिदिनु, सपोर्ट गर्नुपर्छ, जे हुनुभयो, एउटा बिहा टुट्दैमा नराम्रो हुँदैन भनेर सम्झाएर कमेन्ट गर्ने बेलामा त जे पायो त्यो लेख्छौ। तिमीहरूलाई कसले दियो अधिकार जे पायो त्यो? मैले त लास्टचोटि भनेको छु यो भिडियो मार्फत। अबदेखि मलाई कसले केही पनि नभने, मनपर्छ भिडियो हेर्ने, मन पर्दैन नहेर्ने। कसैको नाम जोडेर लिएर ए यस्तो त्यस्तो भनेर खासमा यो कारणले भनिराख्नु तिमीहरूलाई जरुरी पनि थिएन। खासमै भन्नुपर्दा त त्यो नराम्रो कमेन्ट गर्नेहरू चार पाँचजना छ, चार पाँचजना चाहिँ एकदम दुश्मन जस्तो। झन् एकजना त यति दुश्मन तरिकाले लागेको छ नि, मेरो यति भिडियो केही भेट्नु हुँदैन मेरो नराम्रो कमेन्ट गरिहाल्ने। थुक्का के खाइदिएको जस्तो मैले तिमी भनेर पनि के सम्बोधन गर्नु त्यही भन्नु मनपर्छ मलाई त।
एउटा देख्नु हुँदैन नराम्रो आएर यसरी लडेको, रक्सी खाएर बुढा कुटेको, यो भन्दा कति नै उसले देखेको जस्तो, कति नै ऊ चाहिँ मेरो तिमीलाई कुटेको थियो र मैले रिस उठेर आउँछ। हो, आइन्दादेखि त्यसरी अरूको बारेमा नबोल्ने, म त नत्र राम्रो गर्दिनँ तिमीलाई पनि म। अर्काको दिमाग जे जस्तो भए पनि बिमार ठिक हुँदैछ, त्यो कुराहरूले गर्दा तनाव हुन्छ। राम्रो कमेन्ट गर्नेहरू मेरो राम्रो फ्यामिली, युट्युब फ्यामिलीहरूलाई टेन्सन हुन्छ, मेरो घर फ्यामिलीलाई टेन्सन हुन्छ। त्योभन्दा मलाई माया गर्नुहुने कतिजना चाहिँ आरिस लाग्छ भने तिमीहरूलाई त्यो देखेर आरिस लाग्छ भने आफै बनाऊ, आफै बोल आफ्नो बारेमा। सबैजना राम्रो त हुँदैन, मेरोमा पनि कमजोरीहरू छ, कमजोरी पक्षहरू देख्यो बाहिर, नराम्रो पक्षहरू मेरो पनि छ, राम्रो पक्षहरू पनि छ, जसकोमा पनि हुन्छ त्यो। भोलिको दिनमा चाहिँ राम्रो भएर राम्रो काम गरेर देखाउने हिम्मत छ मसँग, स्ट्रङ भएको छु। अब मलाई त्यो सानोतिनो कुराले फरक पर्दैन, मलाई गाली गरेर त म चुप्प लागेर चाहिँ बस्दिनँ, तर नगर्नु होला प्लिज। त्यो भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद, माया गर्नुहुने मलाई सबैजनालाई धेरै माया होइन। सपोर्ट गर्नेलाई त नराम्रो कमेन्टको पछि लाग्दैन नलाग, तिमी अगाडि बढ, हामी छौँ भनेर सपोर्ट गरेको गरेकै हुनुहुन्छ। तर पनि त्यो नराम्रो कमेन्ट गर्दाखेरि मलाई मात्र होइन, तपाईँहरू नराम्रो कमेन्ट गर्नेलाई, राम्रो कमेन्ट गर्नेलाई पनि नराम्रो कमेन्टको असर पर्छ र तपाईँहरूलाई भनेको जस्तो लागेर मलाई चित्त दुखेर चाहिँ बोलेको हो मैले होइन। अनि तपाईँहरूले त मलाई राम्रो सोच्नुहुने त मेरो नजिक एकदम मेरो मुटु माया भगवान् दर्शक भयो नि त, भगवान् सरी भयो, तपाईँहरूको पनि इन्सल्ट गरेको जस्तो लागेर चाहिँ मलाई यो नराम्रो कमेन्टहरूलाई चाहिँ भन्नै मन थियो र भनेको है। मेरो नाम नजोडिदिनु होला कसैको उयसमा, अनि आफ्नो च्यानलमा भ्युज कमाउनुलाई यो यस्तो टाइटल राखेर मेरो भिडियो नहालिदिनु होला प्लिज सबैजना। अनि मलाई माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब छिट्टै छ भने त छिट्टै कमेडी भिडियोहरू पनि आउँछ है। अब यहाँ भ्लगमा र कमेडी एक्टिङमा फरक हुन्छ है। म चाहिँ एक्टिङबाट आएको भएर चाँडै हजुरहरूले पहिला माया गरेको सुमीमाको एक्टिङ भेट्नु देख्नुहुनेछ। त्यो भन्दै हजुरहरूलाई धेरै माया माया गर्नुहुने मेरो भगवान् सरी युट्युब दर्शकहरू सबैजनालाई होइन धेरै धेरै धन्यवाद, धेरै माया है। तिमीले चाहिँ के गर्न सक्यौ है, नेपाली तिम्रो आइडेन्टिटी भएर चाहिँ तिमीले चाहिँ के गर्न सक्यौ? ल म धोती इन्डियाको नागरिकता भए अनुसार म धोती भइहाल्छु इन्डिया, त्यसो भने त।